फिल्म ग्याङ्स्टार ब्लुजको एनाउन्स गरिएको छ। शहरीया कथावस्तुलाई फिल्मले पर्दामा प्रस्तुत गर्ने तयारी गरेको छ। फिल्मलाई हेमराज बिसीले निर्देशन गर्नेछन्। उनीद्वारा निर्देशित अर्को फिल्म गाजलु प्रदर्शनको लागि केही दिन मात्र बाँकी रहँदा उनको नयाँ फिल्मको एनाउन्स गरिएको छ।
फिल्म कसले के बनाए या हुन्छ नि, कसले कसरी नरेट गर्यो या त्यो चाहिँ अब त्यो पर्सनल्ली सबको आफ्नो आफ्नो उसमा भर पर्छ होइन, फिल्म मेकिङमा भर पर्छ। अनि अब त्यो चाहिँ मलाई थाहा भएन, तर मैले बनाउँदाखेरि एटलिस्ट अब what I make sure हुन्छ नि, म चाहिँ त्यो डेप्थमा जाउँ, म चाहिँ त्यति डिटेलमा गएर त्यो स्टोरीलाई प्रेजेन्ट गरौँ जस्तो खालको स्टोरी मेरो छ होइन। अनि मैले जस्तो सुरुमै भने, it's not only about a gangster, it's about his life, उसको लभ लाइफदेखि लिएर उसको पर्सनल लाइफको कन्फ्लिक्टदेखि लिएर there will be a lot हुन्छ नि, त्यो ह्युमन इमोसन्सहरूदेखि लिएर अनि देशको पोलिटिक्सदेखि लिएर, त्यही भएर त्यो डेप्थमा चाहिँ म जाने ट्राई गर्छु।
ग्याङ्स्टार ब्लुजमा आशीरमान देशराज र आना शर्मा जोडीको रूपमा रहनेछन् भने गौरव पहारी, प्रशान्त ताम्राकारलाई पनि मुख्य भूमिकामा देख्न पाइनेछ।
जस्तो म नर्मली छु रियल लाइफमा, कम्प्लिटली अपोजिट। अनि त्यसपछि अहिले त त्यति भन्न मिल्दैन मुभीको बारेमा, तर त्यति हो मेरो रोलको बारेमा भन्न मिल्ने चाहिँ कलेज बोय हो अनि एकदमै एग्रेसिभ छ।
MBA student हो and I come from a very complicated background, but I am a very emotionally composed girl, and that's about it.
यो फिल्ममा चाहिँ फाइनली म एन्टागोनिस्टको रोल गर्दैछु। अब भन्नै पर्दाखेरि चाहिँ सायद अब मैले एक्टिङ करियर सुरु गरेँ, अब ड्याड हुनुहुन्थ्यो र एक जमानामा बुवा पनि भनौँ न एउटा भिलेनियस क्यारेक्टरमा अब हिट भएको मान्छे, अब त्यो पिरो मैले पनि अब थाम्दैछु भनौँ।
यसमा मेरो रोल चाहिँ नि पावरफुल एउटा पोलिटिकल लिडरको रोल छ जसले ग्याङ्स्टर्सहरू जन्माउँछ, राइट? त्यही बेसमा नै मेरो एउटा चाहिँ सपोर्टिङ रोल, क्यारेक्टर रोलमा मैले प्ले गरिरहेको छु।
फिल्मको एनाउन्स गरिएको भए पनि फिल्मको सुटिङ करिब 8 महिनापछि गर्ने तयारी निर्माण पक्षको रहेको छ। यो फिल्मको सुटिङ नसकिन्जेलसम्म अर्को फिल्ममा लिड रोलमा रहेका कलाकार आशीरमान र आनाले काम गर्न नपाउने गरी सम्झौता गरिएको निर्माण पक्षले जनाएको छ। फिल्मका निर्माता सरोज नेउपाने हुन्।
मैले मुभी बनाउँदाखेरि त्यसको मुभीको कन्टेन्ट के छ, त्यसको स्टोरी के छ, मलाई त्यो मन परेर मैले सम्बोधन पनि मलाई मन परेर बनाएको हो। मैले यसले कमाउला नकमाउला, मेरो बिजनेस पनि मुभी मेकिङ चाहिँ मेरो बिजनेस होइन, my passion भनौँ। अब मलाई म यो फिल्डमा आइसकेपछि मेरो प्यासन नै भन्नुपर्छ। अनि अहिले मैले यो ग्याङ्स्टर ब्लुज पनि मैले बिजनेस वाइज यसले बम्पर गर्ला, हिट होला, मैले पैसा कमाउला भनेर बनाउन लागेको होइन। मलाई हेमराजले स्टोरी पिच गर्यो, मलाई स्टोरी मन पऱ्यो, त्यही भएर मैले बनाउन लागेको।
होस्टेल, सम्बोधन, जेरी र गाजलु निर्देशन गरिसकेका हेमराजको यो पाँचौं फिल्म हो।